आदरणीय श्रोता नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म छवि पुरी। कार्यक्रममा हामीले सरसफाईका क्षेत्रमा विभिन्न विषयहरू समेट्ने गर्दछौं। कोरोना भाइरसको संक्रमणबाट कसरी जोगिन सकिन्छ भन्ने विषयमा कुराकानी गरेका छौं। आजको कार्यक्रममा हामीले जिल्ला स्वास्थ्य कार्यालय दाङकी प्रमुख सुनिता पौडेलसँग कोरोना के हो, कोरोनाबाट कसरी बच्ने, जिल्लामा भारत लगायत तेस्रो मुलुकबाट भित्रिएका नागरिकहरूबाट कसरी सुरक्षित बन्ने र उनीहरूलाई पनि सुरक्षित बनाउन सकिन्छ, जिल्लाभर विभिन्न पालिकाहरूले गरेका काम, अभ्यास र प्रयास कस्तो देखिरहनु भएको छ भनेर कुराकानी गरेका छौं। अब लागौं कुराकानीतर्फ। जिल्ला स्वास्थ्य कार्यालय दाङकी प्रमुख सुनिता पौडेललाई स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम यहाँलाई।
हजुर, धन्यवाद।
जिल्ला स्वास्थ्य कार्यालय दाङको तर्फबाट कोरोनाको अहिलेको यो जोखिम कहर छ, जिल्लाभरको अवस्थालाई हेरेर यहाँहरूको तर्फबाट के के काम भइरहेको छ?
हामीले चाहिँ सुरुको प्रारम्भिक चरणबाटै जुन चाहिँ हाम्रो चाइनाको वुहानबाट सुरु भएको थियो, पहिला कोरोनाको यो उत्पत्ति भनौँ न, त्यो प्रारम्भिक चरणबाटै हामीले चाहिँ अब छिमेकी राष्ट्रहरूमा चाहिँ आइसकेको हुनाले चाहिँ हामी एकदमै सजग भएर स्वास्थ्य कार्यालयको तर्फबाट एवं पालिकासँग चाहिँ समन्वय गरेर ठाउँ ठाउँमा हामीले चाहिँ हेल्थ डेस्क खडा गर्नको लागि चाहिँ एउटा कार्य सुरु गरेका थियौँ। र त्यस्तै गरी नाका भएका ठाउँहरूमा चाहिँ हामीले मुख्य फोकस गरेर पहिला सुरुको अवस्थामा चाहिँ त्यहाँका तपाईँको विद्यालयहरूमा चाहिँ सचेतनाका कार्यक्रमहरू सुरु गरिएको थियो। र त्यस्तै गरी प्रहरी प्रशासनहरूतिर राखेर पनि हामीले यो चाहिँ के हो, कसरी सर्छ र यसबाट हामी कसरी जोगिन सक्छौँ भनेर जनस्वास्थ्यका कार्यक्रमहरू चाहिँ हामीले सुरुको अवस्थामा चाहिँ चलाएका हौँ। यद्यपि विभिन्न पत्र पत्रिका प्लस तपाईँको रेडियो अनि त्यसपछि तपाईँको सञ्चारका माध्यमहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभयो। यसमा कुनै पनि एउटा आर्थिक कुरामा इन्भल्भ नभइकन यसमा चाहिँ प्रचार प्रसारतिर चाहिँ अथवा सचेतनातिर चाहिँ एकदमै लाग्नु भएको थियो। त्यो पनि हामीले रिक्वेस्ट गरेका थियौँ। त्यसमा पनि एउटा सकारात्मक रूपमा नै सन्देश हामीले प्रचार गरिराखेकै अवस्था थियो। र अहिलेको अवस्था भनेको चाहिँ जब चाहिँ अब यो अहिले नेपाल दोस्रो अवस्थामा गयो होइन, पहिलो चाहिँ केस मात्र बाहिरबाट आएका केसहरू देखिएका थिए र पछिल्लो समयमा गएर चाहिँ आएकै केसबाट अर्कोलाई सरेको हुनाले हाम्रो दाङमा नभए तापनि हामी चाहिँ यद्यपि त्यस्तो जिल्लाहरूमा ती खालका त्यो दोस्रो चरणमा तपाईँको कोरोनाले चाहिँ प्रवेश गरिसकेपछि चाहिँ अझै हामी त्यो गर्नुभन्दा अगाडि नै हामी चाहिँ एकदमै लागि परेका थियौँ। र त्यसमा चाहिँ दाङ जिल्लामा अहिले विभिन्न ठाउँहरूमा हाम्रो चाहिँ अहिले स्वास्थ्य कार्यालयको भूमिका चाहिँ समन्वय र सहकार्य छ। र यति बेला चाहिँ समन्वय र सहकार्य चाहिँ एकदमै ठुलो रूपमा चाहिँ मानिँदो रहेछ अथवा भनौँ न यो चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। किनभने अहिलेको अवस्थामा तपाईँले स्वास्थ्यले मात्र एक्लै गर्छु भनेर सक्दैन। तपाईँको खाद्यान्नले काम गर्नु पर्यो, कृषिले काम गरिदिनु पर्यो, खानेपानीले दिनु पर्यो, विद्युतले हामीलाई सपोर्ट गर्नु पर्यो। यो सबै ठाउँबाट चाहिँ बहुपक्षीय बहुनिकायबाट चाहिँ समन्वयबाट हामी अगाडि बढिराखेका छौँ र त्यसमा चाहिँ एकदमै पोजिटिभ पाइयो। जस्तो अहिले तपाईँको यो दाङमै हेर्नुहुन्छ र विभिन्न जिल्लाहरूमा हेर्नुहुन्छ भने उद्योग वाणिज्य सङ्घले विभिन्न माइकिङहरू गरेर एउटा सहयोग गरिरहनु भएको छ, त्यो पनि एउटा समन्वयको बाटो हो। र त्यस्तै गरी हाम्रोमा चाहिँ अहिले दाङमा चाहिँ 342वटा चाहिँ क्वारेन्टाइन बेडहरू राखिएको छ। भनेपछि ठाउँ ठाउँमा पालिकाहरूमा चाहिँ पालिकाको हाम्रो अध्यक्षज्यूहरू अथवा भनौँ मेयर उपमेयर साहबहरूसँग हामीले कुरा गरेर चाहिँ अब यो क्वारेन्टाइनको आवश्यकता छ। किनभने अहिलेको अवस्थामा चाहिँ तपाईँको जुन चाहिँ विदेशबाट आउनु भएको छ उहाँहरूलाई हामीले लखट्न त सक्दैनौँ। किनभने एउटा तपाईँको एउटा मानव जातिको हिसाबले पनि अथवा एउटा भनौँ न
अनि विपत्तिको बेला घर फर्किनु त स्वाभाविक पनि हो। यो बेलामा बरु उहाँहरूलाई कसरी सुरक्षित गर्ने र आफू बच्ने भन्ने कुरा पनि आउँछ।
हजुर, त्यही भएर चाहिँ अहिले दाङमा चाहिँ 342वटा क्वारेन्टाइन बेड राखिएको छ र त्यो चाहिँ ठाउँ ठाउँमा पालिकाको चाहिँ ठ्याक्कै इन्ट्री पोइन्टमा होइन, जहाँ चाहिँ भनौँ न बाहिरबाट आउने मान्छेलाई चाहिँ राख्नलाई सजिलो हुन्छ अथवा स्पेस हेरेर होइन, ठाउँ हेरेर अनि पानीको बत्तीको फेसिलिटी भएको ठाउँ हेरेर चाहिँ यो गरिराखेको छ। र त्यो गर्दाखेरि चाहिँ कतिपय कुराहरूमा चाहिँ अब सुरुवात हो यो आपद विपद भनेको चाहिँ तपाईँको कुनै घन्टी बजाएर होइन हामीलाई चाहिँ चेतना दिएर आउने कुरा होइन। यो एक्कासी आएको हुनाले चाहिँ त्यो हामीलाई यस्तो खालको रोग आउला भन्ने पनि कहिले पनि थिएन होइन, कहिले पनि सोचिएन यसरी भाइरसले यस्तो समस्या ल्याउला होइन, अथवा विश्वव्यापी रूपमा चाहिँ एकदमै जटिल बनाउला भन्ने समस्या थाहा थिएन। त्यो हिसाबले पनि अहिले जुन चाहिँ पालिकामा गरिरहनु भएको छ त्यो एकदमै राम्रो सराहनीय काम गरिरहनु भएको छ है। त्यो क्वारेन्टाइन अब इनिसियल स्टेज अथवा प्रारम्भिक स्टेजमा छ, अझै त्यसलाई चाहिँ बढाउँदै लाने होइन, त्यसै गरी पालिकामै अझै बेडहरू थप्ने भन्ने कुराहरू आएका छन्। र विभिन्न हस्पिटलहरू जुन चाहिँ एउटा राम्रो भनौँ न एउटा अलिकति ठुलो हस्पिटलको रूपमा राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको थियो र त्यस उहाँहरूलाई चाहिँ हामीले पहिले पनि 10वटा बेड चाहिँ आइसोलेसन हस्पिटलको लागि चाहिँ अथवा भनौँ न आइसोलेसन बेडको लागि छुट्याउनु, जुन चाहिँ एकदमै हाइली सस्पेक्टेड अथवा शङ्कास्पद भएका कोरोना रोगीहरूलाई चाहिँ राख्नुपर्छ भनेर भनिएको थियो र त्यसमा पनि हामी छुट्याउन लगाएर चाहिँ छुट्याइएको पनि हो। उहाँहरूले नै आफूले एकदम राम्रो काम गर्नुभएको थियो। र यद्यपि अहिले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ बेलझुन्डी अस्पताल रहेको छ, कोरोना विशेष अस्पताल, र त्यसमा चाहिँ हामीले चाहिँ 100वटा बेडको हस्पिटल चाहिँ अहिले सृजना गरेको हो। र हिजो मात्र अहिले चाहिँ जुन चाहिँ दाङमा चाहिँ अब यो भेन्टिलेटर सेवाहरू थिएन, त्यो पनि हामीले चाहिँ 2टा भेन्टिलेटर राखेर जडान गरिसकेका छौँ। भनेपछि यो अवस्थामा छौँ। यद्यपि हामीले नेपालले चाहिँ अहिले के भन्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँको यो प्रारम्भिक अवस्था अथवा पूर्व तयारी लम्बिएको छ कि नेपालमा, किनभने त्यो खालको अलिकति पाइयो र अझै आशा गरौँ कि हामी थर्ड स्टेज अथवा चौथो स्टेजमा चाहिँ हामी प्रवेश गर्न नपरोस्, नेपालले त्यो खालको चाहिँ समस्या भोग्न नपरोस्।
हो हो हो।
र दाङमा चाहिँ अहिलेसम्म हजुर
यसका लागि त अब अरू देशको अवस्था, उहाँको संक्रमण, त्यहाँको भयावहको अवस्था पनि रोकथाम हुँदै जानु पर्ला नि त।
हजुर हजुर अब आशा गरौँ होइन, अब यो जस्तै जस्तै जे पनि हुनसक्छ, अब यो नै भनेर भन्न सकिने अवस्था भएन, किनभने विश्वमा विश्व नै लागिराखेको छ होइन। तपाईँको चाइना भयो अथवा भनौँ न र शक्तिशाली राष्ट्रहरू यसको पछाडि लागिराखेका छन्, अध्ययन अनुसन्धानको पछाडि लागेका छन् र कुनै पनि एउटा निचोड निस्किन सकेको अवस्था छैन। भनेपछि अब हाम्रो जुन चाहिँ एउटा सामाजिक धारणा छ होइन, अलिकति पहिलेबाट चाहिँ एकदमै राम्रो छ, हाम्रो संस्कृति राम्रो छ सुरुबाटै, तसर्थ पनि हामी अहिलेसम्म त्यो भयावह स्थितिमा चाहिँ छैनौँ। जस्तो अब हामी सामाजिक दूरीहरू कायम गर्ने भनेर पनि उद्योग वाणिज्य सङ्घ लगायत स्थानीय तहहरूसँग सहकार्य गरिराखेकै छौँ र विभिन्न जुन चाहिँ मुख्य भिडभाड हुने ठाउँहरूमा त्यो तपाईँको चाहिँ यो के भन्छ सामाजिक दूरीको लागि होइन गोलो गोलो घेराहरू पनि बनाइएको छ। यद्यपि अब अहिले नै यति मात्र मिटर भनेर हामीले जुन चाहिँ भन्थ्यौँ होइन, पहिला 1 मिटर, अहिले गएर 3 मिटर हुँदा हुँदा 8 मिटर त्यस्तो खालको कन्सेप्टहरू पनि आइरहेको छ।
पछिल्लो समय कोरोनाको जो प्रसारको अवस्था, उसको हिस्ट्री हेर्ने हो भने नयाँ नयाँ केसहरू अलिक देखिराखेका कारण पनि यसमा अझ हाई अलर्ट अझ थप्दै जानुपर्ने त्यस्तो त्यस्तो केस देखिएको छ।
हजुर
यो पुरानो मेजरमेन्टले अब काम नगर्ला जस्तो देखिन्छ, यो यथार्थ हो?
हजुर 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 यस्तो यस्तो भयो। अहिलेको अवस्थामा चाहिँ अब सुरुमा चाहिँ के भन्छ भाइरसको स्टडी गर्दा त्यस्तो खालको थियो होइन, र अहिले बिस्तारै बिस्तारै परिमार्जित भएर नयाँ नयाँ कन्सेप्ट आएको हो। किनभने भने नि मैले विश्व नै रिसर्चमा लागिराखेको छ, अनुसन्धानमा लागिराखेको छ, नयाँ नयाँ कुराहरू फेला पारिराखेको अवस्था छ होइन। त्यो भएर चाहिँ अब अझै पनि मोडिफाइड हुनसक्छ, त्यो सामाजिक दूरीहरू पनि हामीले भनेको अझै मोडिफाइड गर्नुपर्ने अवस्था हुनसक्छ। अब विश्व स्वास्थ्य सङ्गठनले के भन्छ होइन, र त्यस्तै गरी हाम्रो माथिल्लो निकाय अथवा भनौँ न सङ्घीय सरकारबाट कस्तो खालको आउँछ र तपाईँको प्रदेश सरकारबाट कस्तो खालको परिपत्र आउँछ, त्यो अनुसार चाहिँ हामीले चाहिँ मोडिफाई गर्नै पर्छ त्यो चाहिँ।
अब म सुरुकै अवस्थामा आएँ।
हजुर हजुर हजुर
जस्तो स्वास्थ्य कार्यालय दाङको तर्फबाट नाका क्षेत्रहरूमा अब कोरोना भाइरसको प्रसार खास गरी पहिलो फेज भनेको ट्राभल हिस्ट्रीबाटै हुने हो, त्यसलाई अलिकति नाका क्षेत्र अलर्ट राख्नुपर्छ भनेर यहाँहरूले नाका क्षेत्रमा पालिकासँग समन्वय गरेर विभिन्न सचेतनामूलक कार्यक्रम पनि गर्नुभयो।
हजुर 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 हजुर
त्यसको प्रभावकारिताले जिल्लामा आएका जति पनि नागरिकहरू सबै परीक्षण भएर आएका हुन्, त्यो हिसाबले पनि जिल्ला समग्र रूपमा दाङ अलिकै सुरक्षित छ भन्न सकिने केही आधार हामीले महसुस गर्न सक्छौँ?
हजुर हजुर बिल्कुलै पनि, किनभने अहिलेको हामीले बुझ्दाखेरि चाहिँ उही बिरामी भनौँ न एउटा कुनै मान्छे चाहिँ बिरामी भइसकेपछि उपचार पायो भने मात्र ओहो भन्ने जस्तो खालको कन्सेप्ट छ। तर प्रारम्भिक चरणमै तपाईँको चाहिँ ओहो यो के कोरोना हुन सक्दो रहेछ होइन, हामी अलिकति सजग हुन पर्ने रहेछ, यस्तो खालको लक्षणहरू देखिँदो रहेछ, हामी चाहिँ अलिकति सामाजिक दूरी कायम राखेर चाहिँ हिँड्न पर्ने रहेछ भन्ने खालको कन्सेप्ट त सुरुमै बस्यो नि, अगाडिकै चरणमा बसिसकेको थियो। त्यो भएको हुनाले चाहिँ केही हदसम्म होइन, 100% म त्यसलाई त भन्न सक्दिनँ, तर पनि केही हदसम्म अथवा भनौँ न त्यसले एउटा प्रभावकारी भूमिका चाहिँ खेलेको हो।
जिल्लाभरको अहिले कोरोनाबाट बच्नका लागि पालिकाहरूले गरेका काम, यहाँहरूसँगको समन्वयका बारेमा धेरै कुराहरू यहाँले जानकारी पनि गराउनुभयो। अहिले पछिल्लो समय यहाँहरूको तर्फबाट भइरहेका अभ्यासहरू, पालिकासँगको समन्वय के के छ?
हजुर हजुर अहिले पछिल्लो समयमा चाहिँ हामीले चाहिँ पालिकाहरूबाट जुन चाहिँ एउटा क्वारेन्टाइन भवनहरू निर्माण भएको छ होइन, अथवा क्वारेन्टाइनको लागि चाहिँ विशेष व्यवस्थापन गरिएको छ, त्यसको त्यो ठाउँ ठाउँमा चाहिँ हामीले हेरिराखेका छौँ र हेर्दा तपाईँको अलिकति हुन्छ नि कि इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने त्यसलाई चाहिँ एउटा फिडब्याकको अथवा सकारात्मक होइन एउटा कन्स्ट्रक्टिभ फिडब्याकको रूपमा चाहिँ हामीले बसेर अब मेयर साहब, उपमेयर साहब लगायत अन्य प्रतिनिधि एवं त्यहाँको स्वास्थ्य शाखा प्रमुखहरूसँग कुरा गरिराखेका छौँ र हामीलाई चाहिँ भएको स्रोत साधन अहिले स्वास्थ्य कार्यालयमा जुन चाहिँ स्रोत साधन छ अथवा भनौँ न यसको लागि चाहिँ अलिकति व्यवस्थापन जुन चाहिँ प्रदेश सरकारले गर्नुभएको छ त्यो अनुसार चाहिँ हामीले भएको स्रोत साधनहरू पनि वितरण गरिरहेको अवस्था छ। हजुर
जस्तो अब कतिपय पालिका प्रमुखहरूसँग कुरा गर्दाखेरि स्वास्थ्य कर्मीलाई चाहिने आवश्यक पीपी, पूर्वाधार, सामान्य थर्मागन, ज्वरो नाप्ने सामग्री पनि अभाव छ, समन्वय गरिदिनु पर्यो भनेर अपिल गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यो समन्वय सहकार्य कसले कहाँबाट के गर्ने हो, कसरी हुन्छ?
हजुर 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 हजुर। तपाईँको कस्तो छ भन्दाखेरि अहिले हामीको अवस्थामा चाहिँ भनौँ न अहिलेको अवस्थामा तपाईँसँग चाहिँ बजारमा चाहिँ कृत्रिम अभाव छ होइन। जुनसुकै तपाईँको पिपी भन्छ, मास्क भन्छ होइन, ग्लोभ्स, अनि त्यसपछि गाउन, अनि टाउको छोप्ने होइन, पन्जा, अनि त्यसपछि तपाईँको खुट्टा छोप्ने कुराहरू चाहिँ बजारमा स्कार्सिटी छ, पाउँदैन। पाइए पनि एकदमै अत्याधिक मात्रामा होइन, त्यसको एकदमै उच्च दरमा कतै कतै कहीँ कतै मात्र पाइन्छ, एकदमै विरल भएको छ। भनेपछि अहिले यो थर्मगन चाहिन्छ भन्ने अवस्था होइन। हेर्नुहोस्, थर्मगनको साटो चाहिँ होइन, अब अहिलेको मैले हिजो मात्र सुने थर्मगन चाहिँ तपाईँको जुन चाहिँ अस्तिको 2-4 दिन महिना 2-4 महिना अगाडि 3-4 हजार पर्ने थर्मगनलाई धेरै पर्यो भने अहिले 20,000 25,000मा बेचिराखेको अवस्था कहीँ कतै होइन, त्यो पनि कता कता काठमाडौँतिर भन्ने सुने हो।
ए हो।
भनिसकेपछि चाहिँ त्यो थर्मगनतिर हामी नलागौँ। हामीसँग भएको स्रोत साधन के छ? सामान्य थर्मोमिटर त छ नि, त्यो सामान्य थर्मोमिटरबाट नि हामीले ज्वरो नाप्न सक्छौँ, 2-3 मिनट लाग्छ। ज्वरो नापिसकेपछि त्यसलाई त स्पिरिटले पुस्न सक्छौँ, स्वाबले पुस्न सक्छौँ, त्यसपछि छुट्टै राख्न सक्छौँ। त्यस्तै गरी हामीसँग अन्य अरू डिजिटल थर्मोमिटर पनि पाइन्छ, त्यो चाहिँ बजारमा पाउँछ पनि, त्यो सस्तो पनि छ, त्यसबाट पनि हामीले काम गर्न सक्छौँ। त्यही भएर त्यो थर्मोगन चाहियो होइन, अथवा हो चाहिन त चाहियो, तर अब नपाएको खण्डमा चाहिँ वैकल्पिक व्यवस्थापनको लागि पनि सोच्नुपर्ने हुन्छ। र त्यस्तै गरी पिपीको लागि अहिले पिपी छैन, जुन चाहिँ WHO standard भनौँ न विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेको स्ट्यान्डर्ड WHO PP नपाइएको अवस्था छ, पाइँदैन पनि होइन, एकदमै कृत्रिम अभाव छ। यस्तो अवस्थामा चाहिँ सामान्य प्लास्टिकको एप्रोन लगाउने हो कि त्यसले सम्पूर्ण शरीरलाई कसरी ढाक्ने भन्ने खालको चाहिँ विभिन्न पालिकाहरूमा गरिराख्नु भएकै छ, मैले देखेको पनि होइन, त्यहाँ पनि आफै लोकल स्रोत साधनबाट गरिरहनु भएको रहेछ। र हाम्रो पनि इच्छा त्यही हो। अब पाउँदैन हाम्रो राष्ट्रले मात्र होइन, तपाईँको हाम्रो राष्ट्रका भनौँ न जुन चाहिँ बुद्धिजीवीहरूले खोज्दा खोज्दै पनि नपाएको अवस्थामा अब अन्य मुलुकको इक्जाम्पल लिँदै अथवा उदाहरण लिँदै, जस्तो तपाईँको युएसए भनौँ न होइन, त्यहाँ त डस्टबिनको प्लास्टिक लगाएर मान्छेले काम गरिरहेको छ, त्यो अवस्थामा त हामी छैनौँ नि होइन। एटलिस्ट यो प्रारम्भिक अवस्थामा प्लास्टिकै एप्रोच भए पनि बनाऊँ, केही हदसम्म त्यसले अथवा पानीको छिटा जसले चाहिँ रोक्छ त्यसले चाहिँ केही हदसम्म त्यसले किराणु पनि रोक्छ भन्ने छ होइन। भनेपछि त्यो त्यतातिर लाग्दाखेरि चाहिँ अझै राम्रो होला। यद्यपि हामीसँग आएका स्रोत साधन चाहिँ हामीले चाहिँ पालिका हेरेर चाहिँ दिइराखेका छौँ, प्लस अब जसलाई चाहिँ आवश्यकता छ अत्यावश्यक होइन, उहाँहरूलाई चाहिँ हामी वितरण गरिराखेको अवस्था छ। तर अहिलेको अवस्था भन्नुहुन्छ भने यो कृत्रिम अभावको अवस्था हो र विभिन्न नागरिक होइन, त्यसपछि तपाईँको राजनैतिक दल, विभिन्न पालिका होइन, अनि प्रदेश सरकार अनि सङ्घीय सरकार सबै मिलेर लाग्ने हो। हामीहरू सबै मिलेर लाग्नुपर्छ, जनताहरूले साथ दिनुपर्छ, आम नागरिकहरू लाग्नुपर्छ। यो अवस्था त्यस्तो हो।
यो प्रश्न कति बाञ्छनीय हुन्छ यहाँलाई, तर अहिले प्रदेश सरकारको मन्त्री परिषदबाट निर्णय भइसकेपछि प्रदेश 5 मा 3वटा कोरोना परीक्षणका लागि प्रयोगशाला बनाउने भन्ने कुरो भयो।
हजुर भन्नुहोस् न। हजुर
भैरवामा त सुरु भयो, अब दाङ र बाँकेमा सुरुको प्रक्रियामा छ।
हजुर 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 हजुर
यो कहिलेबाट कसरी सुरु हुन्छ, यो प्रक्रिया के छ, यहाँलाई केही जानकारी छ?
ठिकै छ, म जानकारी भएको कुरा गर्छु। जस्तो अहिले चाहिँ हाम्रो सुरुमा तपाईँको केन्द्रीय भनौँ न एउटा मात्र प्रयोगशाला थियो होइन, र एकदमै चाप थियो र प्रदेश सरकारले चाहिँ अहिले 3टा ठाउँमा चाहिँ ल्याबोरेटरी राख्ने भनेर सेटिङ गरिसक्नु भएको होइन। भनेपछि एउटा बुटोलमा आइसक्यो, हाम्रो सुरु पनि भइसक्यो होइन, आइतबारबाट सुरु भएको, आइतबार बेलुका 5 बजेबाट सुरु भइसक्यो अवस्था हो र बाँकेमा पनि सामान आइसकेको छ र त्यो सेटिङको अवस्थामा चाहिँ रहेको छ बाँकेमा है।
हजुर।
भनेपछि हाम्रो अब यहाँको पनि सामान आइसकेको छ, तर त्यो पनि जोड्ने प्रक्रियामा छ भन्ने कुरा चाहिँ मैले सुनेको छु।
अनि चाहिँ यो चाहिँ आयो भने हाम्रो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हो र यो 1 विक लगभग, किनभने हामीले सामान मात्र लिएर आएर अथवा त्यसको मापदण्ड छुट्टै हुन्छ होइन, किनभने अब बायोसेफ्टी लेभल 2 भन्छौँ भनेपछि त्यसमा चाहिँ त्यो क्याबिनेट छुट्टै बनाउनु पर्छ होइन, सेफ्टी लेभलका कुराहरू आउँछन्। त्यो हुनाले चाहिँ अलिकति त्यो जडानको प्रक्रिया चाहिँ अलिक लम्बिन सक्छ है, 2-4 दिन लाग्न सक्छ, तर सामान चाहिँ आइसक्यो भन्ने कुरा चाहिँ मैले सुनेको छु।
यो विपत्तिको बेला या मान्छेलाई जब अप्ठ्यारो पर्छ त्यति बेला चाहिँ विकल्पले नयाँ नयाँ कुराहरू सिर्जना गर्छ र त्यसले नयाँ सहजीकरणमा पनि टेवा दिन्छ भनिन्छ।
हजुर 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 हो
यो कोरोना भाइरसको यो संक्रमण भइरहँदाखेरि अब अर्बौं खर्च गरिन्थ्यो सरसफाइका क्षेत्रमा विभिन्न कार्यक्रम गर्नका लागि, यो साबुन पानीले हात धुनुपर्छ भन्ने कुरालाई सामान्य ढंगले लिइन्थ्यो।
हजुर हजुर
भाइरसको यो जुन प्रकोपका कारण नागरिकमा चाहिँ सरसफाइमा विशेष ध्यान दिनुपर्छ भन्ने यो आधारभूत कुराहरूमा अहिले चासो चिन्ता बढी देखिन्छ। यसले सहज गरेको हो।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। अहिले चाहिँ यो जुन चाहिँ भाइरस छ नि, यो भाइरस भनेको चाहिँ कोरोना भाइरस भनेको कमजोर भाइरस हो है, किनभने छिटो छिटो सर्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा छिटै सर्ने होइन, हात मिलाउँदै सर्ने अथवा उसको जुठो खाँदा सर्ने होइन, जुन चाहिँ अब छोएकै भरमा सर्ने भाइरस, तर यो चाहिँ आफैमा चाहिँ एउटा कमजोर भाइरस हो।
हजुर,
हामीले चाहिँ साबुन पानीले मिची मिची कम्तीमा पनि 20 सेकेन्डभन्दा माथि हात धोयो भने यो भाइरसको बाहिरको एउटा प्रोटिन र तपाईँको यो लिपिड भन्छ फ्याटको होइन लेयर हुन्छ कि भाइरसलाई कोट गरेको, त्यो चाहिँ मर्छ, नष्ट हुन्छ, भाँचिन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा यहाँको जनताहरू चाहिँ एकदमै सचेत भएको र यो कोरोना मात्र होइन अन्य रोगबाट पनि हामी बच्न सक्छौँ साबुन पानीले हात मिची मिची धोयो भने चाहिँ।
ए कोरोना मात्रै होइन, अन्य कोरोनालाई मात्रै बुझिएका छन् नागरिकहरूले, तर यसले चाहिँ दिने फाइदाहरू कति छ भन्ने कुरा अब बिस्तारै नागरिकले बुझ्दै जान्छन्।
यसले चाहिँ अनि अन्य रोगबाट नि हामी बच्न सक्छौँ। हजुर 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 हजुर, एकदमै एकदमै। यसको यो 80 विश्व स्वास्थ्य सङ्गठनले चाहिँ हामीले साबुन पानीले हात धोयौँ भने 80% ब्याक्टेरिया नष्ट हुन्छ भन्छ होइन। भनिसकेपछि अन्य रोगबाट पनि एकदमै हामी बच्छौँ, बचिराखेकै छौँ कि त्यो प्र्याक्टिसले गर्दा होइन। हिजोको दिनमा त्यस्तो हात धुने न हो भनेर भनिन्थ्यो, अहिलेको अवस्थामा चाहिँ ओहो हात धुने भनेको त मेजर रहेछ भन्ने चाहिँ जनताहरूले पनि बुझेको, प्लस सबै हामीहरूले पनि बुझेको अवस्था छ।
जिल्ला स्वास्थ्य कार्यालय दाङको तर्फबाट अहिले पछिल्लो समय नागरिकहरूमा सचेतना प्रदान गर्ने अब औपचारिक कार्यक्रम यो बेला हुने कुरा पनि भएन, तर नागरिकका तर्फबाट यी काम गरिदिए हुन्थ्यो जसले गर्दा कोरोनाबाट पनि बच्ने, आफ्नो स्वास्थ्य व्यक्तिगत सरसफाइमा पनि थप टेवा पुग्ने, सबैको सहयोगबाट हामी सुरक्षित रहन सक्छौँ भन्ने केही यहाँको अपिल छ?
हजुर हजुर हजुर, दाङवासीहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु स्वास्थ्य कार्यालयको तर्फबाट। अहिलेको अवस्था भनेको संवेदनशील अवस्था हो, यसलाई चाहिँ हामी जटिल अवस्था पनि भन्छौँ। विश्वव्यापी रूपमा चाहिँ महामारी भएको हो, हाम्रो देशमा मात्र होइन यो होइन, अन्य देशमा चाहिँ यो खतरा एकदमै भयङ्कर रूपमा चाहिँ गएको छ र हामी त्यति विधि आत्तिने अवस्थामा छैनौँ। नआत्तिनुहोस्, सजग हुनुहोस् र अहिले लकडाउनको अवस्था छ, परिवारलाई समय दिनुहोस्, घरभित्रै बस्नुहोस्। र विदेशबाट आउनुभएका व्यक्तिहरू हुनुहुन्छ जुन चाहिँ तब उहाँहरूलाई पनि यस जिल्लामा स्वागत छ, तर यो स्वागत भनेको अलि फरक खालको स्वागत हो। यो संवेदनशील घडीमा उहाँहरू चाहिँ आफ्नो घर परिवारलाई परिवारमा आइसकेपछि एकान्तवास गर्नुहोस्, छुट्टै खानुहोस्, छुट्टै पकाउनुहोस् होइन, सामाजिक दूरी कायम राख्नुहोस्, हात मिची मिची पटक पटक धुनुहोस् र सिधै सोझै कुनै कुरा छुनु भएको छ भने त्यो हातले चाहिँ आँखा, नाक, मुख नछोइदिनुहोस्, नमस्ते गर्नुहोस्, अङ्गमाल नगर्नुहोस् र एउटा नागरिकको हिसाबले आफूलाई यदि शङ्का लागेको छ, आफू त्यस्तो ठाउँबाट आउनुभएको छ भने सकभर ननिस्किदिनुहोस्, अस्पतालमा चाहिँ भिडभाड नगर्नुहोस्, सामान्य रुगा खोकी लाग्दाखेरि नआत्तिनुहोस्। यो अवस्थामा परिवारलाई एकदमै विशेष समय दिनुहोस् र घरभित्रै सुरक्षित रहनुहोस्। तपाईँहरूको लागि हामी छौँ बाहिर, तपाईँहरू चाहिँ घरभित्र बसिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। र जुन चाहिँ राहत वितरणका कार्यक्रमहरू पनि भइराखेको छ, त्यसमा पनि भिडभाड नगर्नुहोस्, त्यो तपाईँहरूलाई नै दिन आएको कार्यक्रम हो। बिस्तारै पालै पालो गरेर एक एक गर्दै लिनुहोला भनेर चाहिँ म भन्न चाहन्छु। र यो अवस्थामा चाहिँ एकदमै मनोबल चाहिँ उच्च बनाउनु पर्छ। हामीले चाहिँ रोगसँग लड्नको लागि चाहिँ जबसम्म हामीसँग उच्च मनोबल हुन्छ तबसम्म यो रोगले हामीलाई त्यस्तो केही पनि गर्दैन, किनभने 80% चाहिँ सामान्य रुगाखोकी लाएर सन्चो हुन्छ यो रोग लागे पनि। 15%ले मात्र अस्पताल जाने हो होइन, 100मा 15 जना अस्पताल जाने हो, त्यो पनि निको हुने चान्स धेरै हाई छ। र त्यसै गरी जुन चाहिँ वृद्धहरू हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ होइन, 80 वर्षभन्दा माथि, 60 वर्षभन्दा माथि, उहाँहरूलाई चाहिँ अलिकति च्याप्न सक्छ र 5% चाहिँ मृत्यु गराउन सक्छ। भनेपछि दर भनेको निकै कम छ, 1देखि म्याक्सिमम भयो भने चाहिँ तपाईँको 4%सम्म जाने हो, 100मा 4 जना होइन। त्यही भएर चाहिँ एकदमै सजग रहनुहोस्। यो भन्नाले मैले भन्न खोजेको के भने एकदमै सचेत रहनुहोस्, तर नआत्तिनुहोस् भन्न चाहन्छु र आत्तिहाल्ने अवस्था हामी दाङमा छैन पनि भन्न चाहन्छु।
हुन्छ, यो समय विचार जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, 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 धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जिल्ला स्वास्थ्य कार्यालय दाङकी प्रमुख सुनिता पौडेल। हामीले उहाँसँग कोरोनाबाट बच्नका लागि जिल्ला स्वास्थ्य कार्यालय दाङको तर्फबाट भइरहेका पछिल्ला काम, गतिविधि र कोरोनाको जोखिमबाट कसरी नागरिकलाई सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा छलफल गर्यौं। सामाजिक दूरी कायम राख्दै सरसफाइमा विशेष ध्यान दियौं। कोरोनाबाट बच्न आफू पनि सतर्क बनौं, अरूलाई पनि सचेत बनाऊ। हवस् त, म छवि पुरी पनि आज्ञा माग्छु। नमस्कार।